भिडियोको थम्बनेल देखेर त थाहा पाउनु नै भयो होला, एउटा सानो भिडियो लिएर आएको छु म्यान्डेट, नोमिनी, इच्छाको व्यक्ति र हकवालाको विषयमा। हामी कुनै ब्याङ्कमा खाता खोल्न जाँदा ब्याङ्कको कर्मचारीले हाम्रो व्यक्तिगत विवरणको साथसाथमा अरू एक दुईवटा क्वेसन सोध्नुहुन्छ। तपाईँले कसैलाई नोमिनी राख्न चाहनुहुन्छ, कसैलाई इच्छाको व्यक्ति, हकवाला वा म्यान्डेट राख्न चाहनुहुन्छ? यदि तपाईँ आफैले ब्याङ्कको खाता खोल्ने फारम भर्नुभएको छ भने पनि तपाईँले पक्कै देख्नुभएको होला, यी चिजहरू भर्नको लागि त्यहाँ खाली ठाउँ छोडिएको हुन्छ। आखिर के होला त यी शब्दहरू? यो भिडियोमा हामी त्यही कुरा क्लियर पार्नेछौँ। सुरुवात गरौँ म्यान्डेटबाट। नर्मल्ली हामीले आफ्नो खातामा आफैले साइन गर्छौँ, अरूले साइन गरेर हुँदैन। आफ्नै आमा बुवा, श्रीमान श्रीमती, छोराछोरी कसैले पनि साइन गरेर हुँदैन, आफैले गर्नुपर्छ। ब्याङ्कको यही नियमले गर्दा हामी बिरामी परेको बेलामा, नसकेको बेलामा, नभ्याएको बेलामा अथवा देश बाहिर भएको बेलामा हाम्रो खाता चलाउन मुस्किल पर्छ, खातामा भएको पैसा झिक्न मुस्किल पर्छ। यही समस्याको समाधानको लागि आफू नभए पनि आफ्नो खाता चलाउन सकियोस्, चेक साट्न सकियोस् भन्नको लागि ब्याङ्कले एउटा व्यवस्था गरेको हुन्छ म्यान्डेटको। म्यान्डेटमा के हुन्छ भने तपाईँले जसलाई म्यान्डेट दिनुहुन्छ उसले पनि अबबाट तपाईँको खाता चलाउन सक्छ, चेक साट्न सक्छ, मोबाइल ब्याङ्किङ, एटिएम रिक्वेस्ट सबै ठाउँमा साइन गर्न सक्छ। उसले साइन गरे तापनि तपाईँले नै साइन गरे बराबरको भ्यालु दिनेछ ब्याङ्कले। विशेष गरी आफ्नै परिवारको कुनै सदस्यलाई म्यान्डेट दिन सकिन्छ। अब नोमिनीको कुरा गरौँ। खातावालाको शेषपछि उसको मृत्यु भइसकेपछि उसको खातामा भएको पैसा उसैको परिवारको सबैभन्दा नजिकको कानुनी हकदार जो छ उसैलाई नै जान्छ। कानुनी प्रक्रिया हो, झन्झट चाहिँ हुन्छ। तर यही कुरालाई सजिलो बनाउनको लागि व्यवस्था गरिएको नोमिनीको। खातावालाले आफ्नो खातामा जसलाई नोमिनी राख्छ उक्त पैसा उसैलाई नै जान्छ, साथसाथमा कानुनी झमेला पनि कम हुन जान्छ। नोमिनी चाहिँ अङ्ग्रेजी शब्द हो, यसैलाई नै नेपालीमा हकवाला वा इच्छाको व्यक्ति भनिएको हो। हुन त म्यान्डेट पनि अङ्ग्रेजी शब्द नै हो, तर यसको एक्ज्याक्ट नेपाली शब्द चाहिँ जनादेश भनेर हुन्छ। अब जनादेश भन्दाखेरि अलग्गै अर्थ आउने भएको कारणले यसलाई चाहिँ म्यान्डेट नै भन्नु पर्ला। अनि नोमिनीलाई चाहिँ हकवाला, इच्छाको व्यक्ति जे भन्दा पनि हुन्छ। हवस् त यो भिडियोमा यति नै। यो त थियो सानो भिडियो नोमिनी र म्यान्डेटको बारेमा। यस्तै यस्तै जानकारी लिनुको लागि हाम्रो ब्याङ्किङ शिक्षालाई फलो गर्दै रहनुहोला। अब हामी भेट्नेछौँ अर्को भिडियोमा।